बिजनबारी बजारलाई व्यवस्थित बनाउन कोभिड-19 फाइटिङ फोरमले बिजनबारी बजारलाई खोल्ने निर्णय लिएको छ। फोरमले विभिन्न ग्राम पञ्चायत अन्तर्गतका स्थानलाई आआफ्नो बजार आउने तालिका सार्वजनिक गरेको छ। सबै गाउँ बस्ती, कमान र बजारका मानिसहरूले उक्त नियम र तालिकालाई मानेर बजार आइदिने आग्रह फोरमले गरेको छ। बजार आउँदा मास्क र सोसियल डिस्टेन्सलाई विशेष ध्यान दिनुपर्नेछ। फोरमले बजारका सबै व्यापारी वर्ग, गाउँ बस्ती, कमानका मानिसहरूलाई लकडाउनको समयमा सहयोग गरेकोमा विशेष धन्यवाद दिएका छन्।
मिटिङमा कस्तो के सल्लाहहरू भयो?
आज जुन कोभिड-19 फाइटिङ फोरम,
माइक तल गर्दा।
कोभिड-19 फाइटिङ फोरमद्वारा आज यो तेस्रो मिटिङ हो, जुन मिटिङमा चाहिँ हामीले विगतको दिनदेखि नै बजारलाई कस्तो प्रकारले नियन्त्रण गरेर खोल्नुपर्ने भन्ने विषय लिएर चर्चा परिचर्चा चलिरहेको थियो र 13 तारिकदेखि लिएर 20 तारिकसम्म जुन हामीले बन्द डाकेको थियौँ, त्यो पनि हामीले खास कारण चाहिँ सोसल डिस्टेन्स पनि मेन्टेन गर्नु र बजारबाट कोभिड-19को चेन चुडाउनुको निम्ति पनि थियो र यो विषयहरूमा यो जुन निर्णयहरू छ, यो निर्णयहरू लिनुको लागि नै हामीले बजार बन्द गरेको थियौँ र बजार बन्द एकदमै सुचारू रूपले र सबैको सहयोग अनुसार बन्द नै छ, राम्रोसँगले बन्द भयो। र आज हामीले अन्तिम मिटिङ कोभिड-19 फाइटिङ फोरमको सम्पूर्ण कार्यकारिणी सदस्य साथै सम्पूर्ण समाज अनि ड्राइभर एसोसिएसन र लेबर एसोसिएसनलाई लिएर हामीले यहाँनिर सम्पन्न गरेको छौँ। र आज हामीले बजारलाई चाहिँ यो एक एकवटा बारको हिसाबले हामीले विभाजन गरेको छौँ गाउँहरूलाई, जुन जुन गाउँ कुन कुन गाउँ आउनुपर्ने हामी यहाँनिर तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। र सोमबार र बिहिबार एउटा जग्गालाई 2 दिन दिएको छ र ग्याप गरेर दिएको छ। सोमबार र बिहिबार चाहिँ कैँजले ग्राम पञ्चायत, रिम्बिक अनि लोधोमा ग्राम पञ्चायत।
के उनीहरूले फलो गर्छ यो चिजले?
यो विषय लिएर हामीले प्रचार प्रसार गर्नेछौँ र यो जुन हामीले गरेको छौँ त्यसलाई हामी बिडिओ हाम्रो ब्लक डेभलपमेन्ट अफिसर उहाँलाई पनि जानकारी दिनेछौँ, साथै हाम्रो थाना प्रभारीलाई पनि हामी जानकारी दिनेछौँ। उहाँहरूबाट पनि हाम्रो यो सुझावहरू उहाँहरूले पनि दिनुभएको थियो बजार खोलेर चलाउनुपर्छ भन्ने, र बजार खोलेर चलाउँदाखेरि चाहिँ यस्तो प्रकारले चलाउँछौँ भनेर हामीले उहाँहरूलाई पनि सुझाव दिनेछौँ। उहाँहरूसँग पनि हामी सल्लाह परामर्श लिएर उहाँहरूको पनि हामी सहयोग लिनेछौँ यसमा चाहिँ। र त्यसरी नै सोमबार र बिहिबार चाहिँ कैँजले, रिम्बिक अनि लोधोमा ग्राम पञ्चायतका जति पनि इलाकाहरू पर्छ उनीहरूलाई हामीले सोमबार र बिहिबार आएर बजारमा उनीहरूको सौदापात गर्न सक्नेछ। अनि मङ्गलबार र शुक्रबार चाहिँ गोक 1 र गोक 2 अनि सम्पूर्ण चियाबारीका ग्राम पञ्चायतहरूलाई लिएर मङ्गलबार र शुक्रबार हामीले छुट दिए, उहाँहरूलाई आउने हामीले छुट दिएको छौँ। अनि बुधबार अनि शनिबार, बुधबार र शनिबार चाहिँ नयाँ नुर ग्राम पञ्चायत, रेलिङ ग्राम पञ्चायत र मजुवा ग्राम पञ्चायतलाई हामीले यहाँ दिएको छौँ। र हाम्रो यो भइसकेपछि चाहिँ एउटा आइतबारको दिन चाहिँ सम्पूर्ण मर्चेन्ट एसोसिएसन साथै व्यापारी समुदायहरूकोबाट राय लिएर नै आइतबार चाहिँ सम्पूर्ण बजार बन्द रहनेछ, सम्पूर्ण रूपले बजार बन्द रहनेछ। र कुनै पनि आपतकालीन अवस्थामा यदि सौदाहरू लिनु आउनु परे, कुनै पनि जग्गाको होस्, आपतकालीन अवस्थाको सौदाहरू लिनु आउनु परे चाहिँ उहाँहरूले चाहिँ आफ्नो सौदा दिउँसो गरे तापनि उनीहरूको लोडिङ चाहिँ खालि बेलुका 6 बजीदेखि लिएर 7 बजीभित्रमा मात्रै हुनेछ। फाल्टो जग्गाको जति पनि गाडीहरू हुन्छ त्यो चाहिँ आइतबार ए त्यो चाहिँ आपतकालीन गाडीहरू सौदाहरू लिनु आउने चाहिँ बेलुकाको 6 बजीदेखि लिएर 7 बजीभित्रमा मात्रै लोडिङ हुनेछ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ फेरि त्यहाँदेखि यताको कुराहरू चाहिँ के छ भन्दाखेरि बिहानको 9 बजीदेखि लिएर 4 बजी चाहिँ कुनै पनि गाडीहरू अनलोड हुने छैन। यो विषयलाई लिएर हामीले विस्तृत रूपमा आज ड्राइभर एसोसिएसन साथै लेबर एसोसिएसनलाई हामीले जानकारी दिएर नै यो नियम राखेको छौँ कि बिहानको 9 बजीदेखि लिएर बेलुकाको 4 बजीसम्म चाहिँ कुनै गाडीहरू अनलोड हुने छैन। र सम्पूर्ण दोकानदारहरूले चाहिँ आफ्नो दोकानहरू चाहिँ आफ्नो दोकानदेखि बाहिर फिन्जाउनु पाउने छैन, उनीहरूले बाहिर आफ्नो जग्गा खाली राख्नुपर्नेछ। र जति पनि दोकानमा मान्छेहरू आउँछ उनीहरूलाई सोसल डिस्टेन्समा राखेर उनीहरूले सौदापात दिनुपर्नेछ। साथै सोसल डिस्टेन्स मात्रै नगरेर चाहिँ दोकानदारले पनि मास्क लगाएको हुनुपर्नेछ, साथसाथै ग्राहकले पनि मास्क एकदमै अनिवार्य रूपमा लगाउनु पर्नेछ। यो चाहिँ हामीले बारम्बार गरिरहेको पनि छौँ र हामी यसमाथि निगरानी पनि गर्नेछौँ। र लकडाउनको अवधिमा जसरी दोकानहरू खोलिएको थियो त्यसरी नै दोकानहरू खोल्नुपर्नेछ। एकदम बृहत रूपमा दोकानहरू नखोलेर चाहिँ एकदम कम्ती रूपमा दोकानहरू खोलिदिने र यो नियम चाहिँ 22/6/2020 देखि 30/6/2020 सम्म रहनेछ। किनभने हाम्रो
यो सबै दोकानको लागि तपाईँहरूले राख्नु भएको छ कि
सम्पूर्ण दोकानको लागि, सम्पूर्ण दोकानहरूको लागि, सम्पूर्ण दोकान जति पनि दोकानहरू छ, मनियारी दोकान होस्, गिफ्ट आइटमको दोकान होस्, उनीहरूले चाहिँ आफ्नो दोकानदेखि चाहिँ बाहिर चाहिँ दोकान फिन्जाउनु पाउने छैन, सडकमा ल्याएर दोकान फिन्जाउनु पाउने छैन।
सब? बिजनबारीमा त 2 दिन हाट हुन्छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
बिजनबारीमा 2 दिन हाट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भिडलाई नियन्त्रण गर्नुको लागि हामीले के निर्णय लिएको छौँ भने चाहिँ बिजनबारीको हाट चाहिँ आजदेखि उपरान्त चाहिँ खालि बुधबारको दिन मात्रै हाट लाग्नेछ।
र जुन सब्जी लाइन जुन छ त्यहाँको पनि अलिकति कम्प्लेन, त्यहाँ बेसी ग्यादरिङ हुन्छ, तिनीहरूको लागि के सोच?
उहाँहरूको लागि हामीले के गरेको छौँ भने हाम्रोमा बजार लाग्ने मेन जग्गा छ, दुईवटा जग्गा छ, एउटा बजार लाइन छ मिना होटलदेखि उकालो र अर्को छ हाम्रो यो पुरानो पोस्ट अफिस लाइन, जस्तै कोअपरेटिभ लाइन भनौँ, कोअपरेटिभ लाइनदेखि माथि हाम्रो नरिया दाजुको दोकानसम्म। त्यो लाइनमा चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ बजारको विशेष ग्यादरिङ चाहिँ माथिल्लो लाइनमा हुनेको कारणले गर्दाखेरि चाहिँ जति पनि बस्तीबाट हाम्रो हाट भर्नु आउने सब जति पनि सब्जीवालाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो सब्जी चाहिँ अब बुधबारदेखि उपरान्त चाहिँ या भनौँ 22 तारिकदेखि उपरान्त चाहिँ उहाँहरूले चाहिँ आफ्नो सब्जी लिएर चाहिँ त्यो लाइनमा नगएर चाहिँ तल्लोपट्टि मिना होटलदेखि उकालो लाइनमा आफ्नो सब्जी फिन्जाउन सक्नेछ। र माथिल्लो लाइनमा चाहिँ जति पनि सिलगढीबाट आएको सब्जीहरू छ, पुरानो यहाँ लोकल जति पनि दोकानहरू छ, उनीहरूले आफ्नो सब्जी राख्नु पाउनेछ।
अर्को त्यो जुन चाहिँ लुगा बेच्ने, चप्पल बेच्नुको लागि जुन बाहिर भुइँमा पसल लाउँछ नि, त्यो विषय लिएर के निर्णय?
जस्तै लुगा चप्पलहरूको जति पनि बाहिर पसलहरू लगाइरहेको छ उनीहरूले चाहिँ बुधबारको दिन मात्रै त्यो पसलहरू लाउनु पाउने र अन्य दिन चाहिँ उनीहरूले आफ्नो दोकानमा नै पसल लाउनु पाउने। र बुधबारको दिन पनि जस्तै ठुल्ठुलो दोकानहरूको जति पनि पसलहरू छ आफ्नो दोकान छ तर पनि उनीहरूले बाहिर बृहत रूपमा यो झडा फिन्जाएर बाहिर जति पनि पसलहरू लगाएको छ त्योहरू चाहिँ एकदमै बन्द गर्नेछौँ हामी। त्यसलाई चाहिँ हामी
तर यसमा कतिजनाले कम्पिटिसन गर्छ, तिमी लगाएको छौ म लगाएको लाउँदिनँ, तिमी लगाएको छ भने म पनि लाउँछु, यस्तो प्रकारको पनि छ त्यहाँ मान्छे।
यो त सम्पूर्ण मर्चेन्ट एसोसिएसन र बजारको व्यवसायहरूलाई बसेर बनाएको कोभिड-19 फाइटिङ फोरम हो, त्यसले लिएको निर्णय हो। त्यसले गर्दा हामी उनीहरूलाई व्यापक रूपमा यो अब मिडिया मार्फत पनि हामीले प्रचार गरिरहेको छौँ, तपाईँहरूको मिडिया मार्फत पनि, र हामीले यसको लागि पोस्टरिङहरू पनि गरेर हामी यो 3 दिनभित्रमा हामी सम्पूर्ण बजारमा पोस्टरिङहरू पनि गरिदिनेछौँ।